म्याग्निट्युड, डिरेक्सन, युनिट सेम हुनुपर्छ।
होइन, इक्वल भेक्टर, एकदम एकदम, मतलब तीनवटै कुरा सेम हुनपर्छ, हो कि होइन भन।
इक्वल
त्यसो भए मलाई एउटा कुरा भन्यो, एउटा कुरा के कुरा भन भन्दाखेरि ए क्रस बी र बी क्रस ए को बिचको दुइटैको चाहिँ म्याग्निट्युड एबी साइन थिटा हुन्छ कि हुँदैन? तर के डिरेक्सन सेम छ त? यसको मतलब कि ए क्रस बी र बी क्रस ए चाहिँ तिम्रो इक्वल वाला भेक्टर हुन् त?
होइन,
होइन।
त्यही भएर तिमीहरू मलाई भन कि A vector cross B vector बराबर हामीले B vector cross A vector लेख्न मिल्छ?
माइनस लेख्नुपर्छ।
के लेख्न मिल्छ? माइनस त लेख्न मिल्छ, मतलब के यस्तो लेख्न मिल्छ? मिल्दैन। तर के दुईटाको म्याग्निट्युड सेम छ कि छैन? ए भेक्टर क्रस बी भेक्टरको म्याग्निट्युड बराबर चाहिँ तिम्रो कति हुन्छ? बी भेक्टर क्रस ए भेक्टरको magnitude, B vector cross A vector magnitude. त्यसो भए एउटा कुरा सुन, के कुरा सुन भन्दाखेरि हामीलाई के थाहा छ कि ए क्रस बी र बी क्रस ए एउटा चाहिँ प्लेन भन्दा चाहिँ ठ्याक्कै माथितिर हुन्छ, अर्को चाहिँ प्लेन भन्दा तल हुन्छ कि हुँदैन? मतलब ए क्रस बी र बी क्रस ए दुइटै चाहिँ तिम्रो प्लेनसँग पर्पेन्डिकुलर छ कि छैन? भन भन।
छ सर।
ए बुझिरहेको? त्यसो भए सुन यहाँबाट है, यहाँबाट सुन, के कुरा सुन भन्दाखेरि यदि दुइटै प्लेनसँग पर्पेन्डिकुलर छ भने तिमीहरू अब मलाई भन कि यदि चाहिँ हेर यो ए क्रस बी तिम्रो ए भेक्टर र बी भेक्टर दुइटैसँग पर्पेन्डिकुलर हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
र सँगसँगै मलाई एउटा कुरा अर्को कुरा भन कि यहाँबाट सुन है, यहाँबाट सुन कि बी क्रस ए जुन छ तिम्रो त्यो पनि ए भेक्टर र बी भेक्टर दुइटैसँग पर्पेन्डिकुलर हुन्छ कि हुँदैन?
हुन्छ। हुन्छ।
त्यसो भए एउटा कुरा सुन, यदि ए भेक्टर, हजुर
बुझेन सर, बुझेन।
बुझेन होइन? त्यसो भए अघि मैले के भनेको थिएँ कि आफ्नो कपीमा गएर गऱ्यौ त्यति बेला।
अँ, गरिरहेको छु।
सुन न एउटा कुरा सुन, यहाँबाट मलाई एउटा कुरा भन, मान ए भन्ने भेक्टर यतातिर छ, ठिक छ, बी भन्ने भेक्टर मान यतातिर छ, ठिक छ। त्यसो भए तिमीहरू मलाई भन यो दुईटाको जुन क्रस प्रोडक्ट हुन्छ, यो दुईटाको जुन क्रस प्रोडक्ट हुन्छ त्यो तिम्रो माथिको एक्सिसमा, यो यसलाई म एक्स एक्सिस भन्छु, यसलाई why axis भन्यो भने ए क्रस बी तिम्रो जेड एक्सिसमा जान्छ कि जाँदैन? प्लस जेड एक्सिसमा जान्छ कि जाँदैन? भन पहिला यति कुरा। केही बुझिरहेको छौ?
खै नाइ।
जान्छ कि जाँदैन?
जेड एक्सिसतिर कसरी जान्छ र?
योमा
कसरी जान्छ? मैले के भनेको थिएँ तिमीलाई, यदि ए क्रस बी को डिरेक्सन निकाल्नु छ भने दाहिने हातको चारवटा औँलालाई ए बाट तिमी भित्र लान्छौ र थम कतातिर माथिको जेड एक्सिसमा गएको थियो कि थिएन भन।
ए, गएको थियो, गएको थियो।
त्यही भएर हामीले के भन्छौँ, क्रस प्रोडक्ट कुन एक्सिसमा, थर्ड एक्सिसमा जान्छ कि जाँदैन?
जान्छ।
त्यही भएर सुन एउटा कुरा, ए मतलब चाहिँ ए क्रस बी तिम्रो कहाँ, मतलब चाहिँ यो प्लेन भन्दा चाहिँ ठ्याक्कै आकाशतिर जान्छ कि जाँदैन? त्यसो भए तिमीहरूलाई सबैजनालाई थाहा छ कि यो चाहिँ हेर, यो हाम्रो के हुन्छ, A vector plus B vector हुन्छ।
गयो।
सँगसँगै हेर तल यदि यसको मैले चाहिँ यहाँ चाहिँ बनाउँछु कि यो माइनस बी भेक्टर र यो चाहिँ तिम्रो कति हुन्छ, A vector minus B vector हो कि होइन, रिजल्टेन्ट हो कि होइन भन। त्यसो भए तिमीहरू मलाई अब एउटा कुरा यहाँबाट भनिदियो है, सिधा सिधा कुरा, ए क्रस बी जुन हुन्छ तिम्रो त्यो ए भेक्टरसँग, ए प्लस बीसँग, बीसँग, ए माइनस बीसँग सबसँग पर्पेन्डिकुलर हुन्छ कि हुँदैन भन भन।
अँ, हुन्छ।
सेम टु सेम कुरा मलाई भन कि बी क्रस ए जुन हुन्छ त्यो पनि त तिम्रो हेर चारवटा औँलालाई बीबाट एतिर लगेपछि थम तिम्रो यो प्लेन भन्दा चाहिँ ठ्याक्कै तल माइनस जेड एक्सिसमा जान्छ कि जाँदैन?
जान्छ।
त्यसो भए मलाई भन बी क्रस ए जुन तिम्रो जुन हुन्छ त्यो पनि A B A plus B A minus B सबसँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
र हामीलाई थाहा छ यदि दुईटा भेक्टर पर्पेन्डिकुलर भयो भने के सेम हो, के जिरो हुन्छ?
Dot product.
ए, Dot product.
के जिरो हुन्छ? Dot product. त्यसो भए म यहाँबाट एक दुईटा कुरा लेख्छु, तिमीहरू मलाई यसको एक लाइनमा एन्सर देऊ त।
जेरो।
एकदम सही कुरा। कति हुन्छ?
जिरो।
किन जिरो हुन्छ?
पर्पेन्डिकुलर हुन्छ नि सर।
पर्पेन्डिकुलर।
एकदम सही कुरा, ठिक छ। यो सबैको भ्यालु चाहिँ होलसेलमा कति हुन्छ भन?
जेरो हुन्छ।
होलसेलमा कति हुन्छ? जिरो। किन जिरो हुन्छ?
सबै एकअर्कामा पर्पेन्डिकुलर।
माथिको पर्पेन्डिकुलर हुन्छ।
सबै चाहिँ तिम्रो के हुन्छ एकअर्कासँग?
परपेन्डिकुलर। सबै चाहिँ तिम्रो एकअर्कासँग के हुन्छ? परपेन्डिकुलर। ठिक छ, त्यही भएर चाहिँ सबैको भ्यालु हाम्रो कति हुन्छ? जिरो। सबैको भ्यालु हाम्रो कति हुन्छ? जिरो। जिरो भनेको मतलब लड्डु हो के होइन भन?
Sir.
लड्डु खान मन छ? ल ठिक छ, सबैको भ्यालु हाम्रो कति हुन्छ? जिरो। अब चाहिँ त्यसो भए यहाँबाट लेख दुईटा कुरा, के के कुरा लेख भन्दाखेरि यहाँ हेर, यदि चाहिँ हाम्रो क्रस प्रोडक्टले, यदि चाहिँ हाम्रो क्रस प्रोडक्टले यदि एरिया दिन्छ, के दिन्छ? यदि एरिया दिन्छ भने अब हेडिङ बनाऊ area of parallelogram, area of के लेख? प्यारलेलोग्राम है। अब चाहिँ हेडिङ बनाऊ, अब चाहिँ हेडिङ बनाऊ एरिया अफ प्यारलेलोग्राम। ठिक छ, सुन एउटा कुरा, हामीलाई थाहा छ कि प्यारलेलोग्रामको
लास्टको दुईटा कसरी जिरो हुन्छ भनिदिनु न।
के अरे
लास्टको त्यो A plus B dot A into B.
सबै जिरो हुन्छ, किनकि हेर न ए भेक्टर र प्लस बी भेक्टर पनि तिम्रो यही प्लेनमा हुन्छ कि हुँदैन? त त्यही भएर हामीले के भन्छौँ, यदि चाहिँ यो प्लेनमा छ भने ए क्रस बी तिम्रो चाहिँ सबैसँग पर्पेन्डिकुलर हुन्छ कि हुँदैन? सबैसँग तिम्रो के हुन्छ? पर्पेन्डिकुलर। त्यही भएर कति हुन्छ? जिरो। त्यही भएर कति हुन्छ? जिरो। ठिक छ, अहिले यति लेख न, बुझ्छौ? ठिक छ, सुन, त्यसो भए अब एउटा कुरा यहाँबाट लेख। मानव हामीसँग दुईटा भेक्टर छ है, मानव हामीसँग कतिवटा भेक्टर? दुईटा भेक्टर छ। मानव एउटा ए भन्ने भेक्टर यतातिर छ र अर्को चाहिँ मानव, सुन, मानव ए भन्ने भेक्टर तिम्रो यतातिर छ र अर्को चाहिँ मानिहाल कि बी भन्ने भेक्टर यतातिर छ, बी भन्ने भेक्टर यतातिर, र यिनीहरूको बिचको एङ्गल कति छ तिम्रो? थिटा। कति छ तिम्रो? थिटा। यो चाहिँ बी वाला भेक्टर भयो भने हामीलाई के थाहा छ कि यदि यसलाई यसरी हामीले इलोङ्गेट गर्यौँ, सुन, यदि यसलाई हामीले यसरी इलोङ्गेट गरेका छौँ भने यो एउटा के बन्छ भन त? यो एउटा हाम्रो के भन्छ? प्यारलेलोग्राम बन्छ कि बन्दैन? र यो यदि एउटा प्यारलेलोग्राम हो भने तिमीहरू मलाई भन एउटा कुरा कि यो बी भेक्टरको प्रोजेक्सन ठ्याक्कै चाहिँ यो पोइन्टसम्म, बी भेक्टरको प्रोजेक्सन यो पोइन्टसम्म चाहिँ बिचमा एङ्गल थिटा छ भने यहाँसम्म कति हुन्छ? बी कस थिटा कि be sine theta?
Sine theta.
त्यो लात हान्छु केही तिमीहरूलाई।
B cos theta.
यो चाहिँ हेर, यो तल तिम्रो कति हुन्छ? बी कस थिटा। तर यतातिर यो चाहिँ तिम्रो कति हुन्छ?
B cos.
B cos theta.
यो कति हुन्छ?
B sin theta.
र यो Be sine theta भयो भने यो पनि कति हुन्छ?
B side.
B sin theta.
मतलब त्यही भएर हामीले के भन्छ, यो कति हुन्छ? Be sine theta. र यो बी साइन थिटा नै हाम्रो प्यारलेलोग्रामको हाइट हो कि होइन भन?
हजुर सर।
र यो चाहिँ ए भेक्टर भनेको चाहिँ हाम्रो चाहिँ प्यारलेलोग्रामको के हो? बेस हो कि होइन भन? त्यो भए यहाँबाट हामीले के लेख्छौँ भन्दाखेरि सुन कि area of parallelogram, area of parallelogram, ठिक छ। एरिया अफ प्यारलेलोग्राम तिम्रो के हुन्छ भन्दाखेरि हेर, हामीले के लेख्छौँ फर्मुला भन त कि बेस इन्टु कति हुन्छ?
Height.
Height. Base चाहिँ तिम्रो कति छ भन त? ए भेक्टरको म्याग्निच्युड। हाइट चाहिँ तिम्रो कति छ? बी साइन थिटा छ कि छैन भन? कति छ तिम्रो? Be sine theta. त्यसो भए यो चाहिँ हाम्रो भ्यालु कति आउँछ? एबी साइन थिटा। कति हुन्छ? AB sine theta. र एबी साइन थिटा भनेकै हाम्रो क्रस प्रोडक्टको म्याग्निच्युड हो कि होइन?
हजुर सर।
हो sir.
त्यही भएर हामीले के भन्छौँ कि खासमा हाम्रो क्रस प्रोडक्टको म्याग्निच्युडले के दिन्छ? प्यारलेलोग्रामको एरिया।
Area.
के दिन्छ? प्यारलेलोग्रामको एरिया। त्यसो भए यहाँबाट लेख अब है, यहाँबाट लेख, के कुरा लेख भन्दाखेरि सुन, यहाँबाट एउटा कुरा के कुरा लेख, यदि तिमीलाई साइड दिया छ, यदि तिमीलाई साइड दिया छ, एकचोटि के दिन्छ साइड र एकचोटि के दिन्छ डायगोनल, एकचोटि तिम्रो के दिन्छ डायगोनल, ठिक छ, एकचोटि के दिन्छ डायगोनल। त्यसो भए सुन, यदि चाहिँ तिमीलाई साइड दिया छ भने है, यदि चाहिँ तिमीलाई साइड दिया छ भने तिमीलाई के थाहा छ भन्दाखेरि एरिया अफ प्यारलेलोग्राम, सुन यहाँबाट हेर, एरिया अफ जुन प्यारलेलोग्राम हुन्छ, ठिक छ, एरिया अफ प्यारलेलोग्राम तिम्रो कति हुन्छ? सिधै हामीले के भनिदिन्छौँ भन त, हामीले क्रस प्रोडक्टको म्याग्निच्युड लेख्छौँ कि लेख्दैनौँ? सिधै हामीले के निकाल्छौँ? क्रस प्रोडक्टको म्याग्निच्युड। तर सुन, यदि तिमीलाई डायगोनल दिया छ भने के गर्छौ?
Half.
Area of प्यारलेलोग्राम कसरी निकाल्छौ? के गरिदिन्छौ अगाडिमा? हाफ लगाइदिन्छौँ। के लगाइदिन्छौँ? हाफ। र D1 cross के गरिदिन्छौँ? D2। D1 cross के गरिदिन्छौँ? D2। त्यसो भए सुन, यहाँबाट हेर, हामीले एउटा कुरा चाहिँ लेख्न सायद बिर्सिसक्यौँ। सुन, यहाँबाट एउटा कुरा लेख्न हामी बिर्सिसक्यौँ। के कुरा लेख्न बिर्स्यौँ भन्दाखेरि तिमीहरू मलाई भन, सुन, यहाँबाट मलाई भन कि I cross है, यहाँबाट मलाई भन कि I cross जे बराबर हामीले कति लेख्छौँ? के लेख्छौँ कि लेख्दैनौँ भन त? जे क्रस के बराबर चाहिँ हाम्रो कति हुन्छ?
हजुर सर।
आई हुन्छ कि हुँदैन भन। त्यसो भए मलाई भन, के क्रस I बराबर चाहिँ तिम्रो कति हुन्छ? जे हुन्छ कि हुँदैन? त्यसो भए भन, यदि म तिमीलाई भन्छु कि I cross जे बराबर यदि के हुन्छ भने जे क्रस I बराबर कति हुन्छ? माइनस के हुन्छ कि हुँदैन?
Yes.
त्यसो भए मलाई भन, जे क्रस के बराबर यदि आई हुन्छ भने के क्रस जे बराबर कति हुन्छ?
Minus I.
के क्रस I बराबर यदि जे हुन्छ भने I cross के बराबर कति हुन्छ?
Minus J.
अब एउटा कुरा सुन, अर्को कुरा कि यदि म तिमीलाई भन्छु I cross जे बराबर के हुन्छ भने I cross minus J बराबर कति हुन्छ? माइनस के। कति हुन्छ? माइनस के। ठिक छ। त्यस्तो भए सेम टु सेम कुरा मलाई भन। अब म यहाँ तिमीहरूलाई एउटा क्वेसन दिन्छु, यो क्वेसनको मलाई एन्सर निकालेर भन। Find the area of parallelogram if diagonals are given as, if diagonals are given as, जहाँ चाहिँ तिम्रो D1 भन्ने डायगोनल तिम्रो कति छ? 2i plus कति छ? 2j, र D2 भन्ने डायगोनल चाहिँ तिम्रो कति छ? 2i minus कति छ? 2j। ल निकाल त, भन त, निकालेर मलाई एन्सर भन त। यसको अप्सन पनि चाहिन्छ होला हैन, बिना अप्सनको त सोल्भ नै हुँदैन हैन।
Sir, D2 equals to 2i minus 2j हो।
2i minus 2j। ल तिमीहरू पनि सोल्भ गर्दै गर र म पनि सोल्भ गर्दै गर्छु। सुन, म पनि सोल्भ गर्दै गर्छु, ठिक छ।
सर आन्सर 4 cm square हो।
एकदम सही कुरा, फोरै आउँछ, गुड। तिमीहरू मलाई भन, आई को क्रस प्रडक्ट आईसँग कति हुन्छ? 0।
0.
त्यसो भन, आई को I cross जे बराबर यदि के हुन्छ भने I minus जे बराबर कति हुन्छ? माइनस के। कति हुन्छ? माइनस के। त्यसो भए तिमीहरू मलाई भन, I cross जे बराबर यदि चाहिँ के हुन्छ भने जे क्रस I बराबर कति हुन्छ? माइनस के। कति हुन्छ? माइनस के। त्यसो भए सुन, अगाडिमा हाफ र यतातिर कति हुन्छ? माइनस 8 के। मोडुलसको दुईटा काम, सबभन्दा पहिला यसले डिरेक्सनलाई उडाइदिन्छ र अर्को काम के यसले माइनसलाई के बनाइदिन्छ?
Plus.
Plus
माइनसलाई के बनाइदिन्छ? प्लस। एउटा तरिकाले हाम्रो यो एन्सर आयो, ठिक छ। अर्को तरिका सुनिहाल, हामीले खासमा चाहिँ मतलब चाहिँ क्रस प्रोडक्टको जुन म्याग्निट्युड हुन्छ त्यो मेट्रिक्सको डिटर्मिनेन्ट वेबाट निकाल्छौँ। कसरी निकाल्छौँ? मेट्रिक्सको डिटर्मिनेन्ट वेबाट। त्यसो भए सुन, यहाँबाट एउटा कुरा लेख है, यहाँबाट एउटा कुरा के लेख भन्दाखेरि हामीलाई के थाहा छ, यो फर्स्ट नम्बरको बुझ्यौ भन त तिमीहरू?
Yes sir.
Simple छ कि छैन? के गर्छौँ, अगाडिमा चाहिँ हाफ के लगाइदिन्छौँ भन त? D1 cross D2। त्यसो भए तिमीहरूलाई डिटर्मिनेन्ट निकाल्न आउँछ कि बिर्सिसक्यौ? सुन, त्योभन्दा पहिला एउटा कुरा सुन, के कुरा सुन भन्दाखेरि हेर, हामीलाई चाहिँ भेक्टर चाहिँ आई र जे को फर्ममा दिएछ, मतलब एक्स एक्सिस र वाइ एक्सिसको फर्ममा दिएछ कि छैन? तर हामीलाई थाहा छ कि यो एक्स र वाई को जुन क्रस प्रोडक्ट हुन्छ त्यो चाहिँ तिम्रो जेड एक्सिसमा जान्छ कि जाँदैन भन त? थर्ड एक्सिसमा जान्छ कि जाँदैन? त्यही भएर हामीले के गर्छौँ, यसको पछाडि केही छैन भने के थपिदिन्छौँ? केही छैन भने के थपिदिन्छौँ? जिरो के। त्यसो भए यहाँबाट सुन, तिमीहरूले डिटर्मिनेन्ट कसरी निकाल्थ्यौ है? तिमीहरूले डिटर्मिनेन्ट कसरी निकाल्थ्यौ भन्दाखेरि हेर कि हाफ यसरी चाहिँ सबभन्दा पहिला के लगाउँथ्यो, दुईटै साइडमा बोर्डर, ठिक छ। सबभन्दा पहिला माथि के लेख्थ्यो? आई जे र यता चाहिँ तिम्रो के। सुन, आई को अगाडि छ, आई को कोएफिसिएन्टहरू कति कति छ? 2 2 र 0, र चाहिँ यताको जे को कति छ भन त? 2 माइनस 2 र 0, 2 माइनस 2 र 0। त्यसो भए तिमीहरू मलाई भन यहाँबाट कि अगाडिमा के गर्छौँ? हाफ, सबभन्दा पहिला मोडुलस। सुन, अगाडि सबभन्दा पहिला यदि आई लियो भने केही छैन भने प्लसैबाट सुरु गरौँ, माइनसबाट जेबाट सुरु गर्दा नि हुन्छ। आईको लागि हामीले के गर्थ्यौँ भन्दाखेरि यो रो छोड्थ्यौँ र यो रो छोड्थ्यौँ कि नै भन। त्यसो भए 0 into 2 minus minus 2 into 0 हुन्छ कि हुँदैन भन। ए बुझिरहेछौ?
सर डाइरेक्ट I र जे को मात्र लिए के हुन्छ र?
आई र जे को कसरी डिटर्मिनेन्ट निकाल्न सक्छौ? त्यसो भए 2 बाई 2 को हुन्छ नि त, हैन? 2 बाई 2 को हुन्छ। तर हामीलाई थाहा छ यसरी मोडुलस निकाल्दाखेरि कति के गर्नुपर्छ भन्दाखेरि सुन, कि के गर्छौँ हामीलाई थाहा छ एक्स र वाइ एक्सिसको जुन हेर क्रस प्रोडक्ट छ त्यो कहाँ जान्छ? युक्लिडियन स्पेसमा। त्यही भएर हामीले पछाडिमा के थप्नै पर्छ, ठिक छ। किनकि हेर न, आई र जे मतलब कि एक्स एक्सिस र वाइ एक्सिसको क्रस प्रोडक्ट जेडमा आउँछ कि आउँदैन? थर्ड एक्सिसमा जान्छ कि जाँदैन? त्यही भएर यदि आई के लिँदै लिएनौ भने सुन न, यहाँ हेर न, आईको अगाडिमा चाहिँ तिमीले प्लस लिएको छौ भने जेको अगाडिमा के लिनु पर्छ? माइनस। जेको लागि बिचको छोड्छौ, माथिको छोड्छौ, यानि कि कति? 0 माइनस कति हुन्छ? 0। के को अगाडि फेरि के लिन्छौ? प्लस। अब हेर के को अगाडि हामीलाई थाहा छ 0 छोड्छौ, यो माथिको रो छोड्छौ, -2 इन्टु 2 कति हुन्छ? -4, र यता पनि कति हुन्छ? -4। र यसरी मोडुलस मतलब चाहिँ यो कति हुन्छ? हाफ रुट अन्डर कति? -8 के को मोडुलस हुन्छ कि हुँदैन? हामीले के गर्छौँ भन्दाखेरि हेर हाफ रुट अन्डर के गरिदिन्छौँ? 8 को स्क्वायर। के गरिदिन्छौँ? 8 को स्क्वायर। स्क्वायरसँग यो क्यान्सल हुन्छ, मतलब यो भ्यालु हाम्रो कति आउँछ? 4 सेन्टिमिटरको स्क्वायर। कति आउँछ? 4 सेन्टिमिटरको स्क्वायर। मतलब दुईटै तरिकाबाट हाम्रो कति आयो एन्सर? 4 सेन्टिमिटर, ठिक छ। अब दुई चारवटा यहाँ इम्पोर्टेन्ट पोइन्ट छ, त्यो लेखिहाल त।
सर, त्यो अघिको फर्स्ट प्रोसेसबाट त के भेक्टर आएको फेरि भनिदिनु न एकचोटि।
हजुर हजुर, के भेक्टर भन्नुकै मतलब हो नि, भन न कि एक्स र एक्स एक्सिस र why axis छ भने हामीले के भनेको थियौँ कि हाम्रो जुन क्रस प्रोडक्ट हुन्छ, सुन न, एक्स र वाइ एक्सिसमा तिमीहरू मलाई भन, मान यतातिर चाहिँ एकतिर एउटा भेक्टर, त्यो वाइतिर चाहिँ अर्को भेक्टर छ भने यिनीहरूको क्रस प्रोडक्ट कहाँ जान्छ? माथितिर जान्छ कि जाँदैन? कि त तलतिर जान्छ, हो कि होइन? कुन एक्सिसमा जान्छ? कुन एक्सिसमा जान्छ भन?
जेड एक्सिसमा।
त्यही भएर चाहिँ के को फर्ममा आउनु पऱ्यो कि परेन हाम्रो क्रस प्रोडक्ट भन?
पर्यो।
Minimum number of collinear vector, minimum number of collinear vector, म यहाँ ड्यास दिन्छु, ठिक छ, गिभिङ जिरो रिजल्टेन्ट। कोलिनियर भेक्टरको मतलब के बुझ्छौ? यस्तो भेक्टर हो जुन केमा हुन्छ? सेम लाइनमा। त्यसो भए सुन, यदि तिमीलाई केही भनेको छैन, तिमीलाई चाहिँ यदि सुन, तिमीलाई यदि केही भनेको छैन अथवा चाहिँ के भनेको छ? इक्वल म्याग्निच्युड, के भनेको छ? इक्वल यदि म्याग्निच्युड भनेको छ भने कतिवटा भेक्टर लगाउँछौ भन त? कतिवटा भेक्टर लगाउँछौ? दुईटा। कतिवटा भेक्टर लगाउँछौ? दुईटा, ठिक छ। जस्तै हेर, मान यो एउटा पार्टिकल छ, यतातिर मान चाहिँ तिम्रो 1 न्युटनको फोर्स एउटा मान्छे लगाउँछ र यतातिर अर्को मान्छेले चाहिँ 1 न्युटनको फोर्स लगायो भने यो एकले एकलाई क्यान्सल गरेर रिजल्टेन्ट कति हुन्छ?
जिरो हुन्छ।
यसो भए सुन, मलाई भने यदि अनइक्वल म्याग्निच्युडवाला भन्यो भने कतिवटा लगाउँछौ? तिनवटा। कतिवटा लगाउँछौ? तिनवटा। त्यसो भए सुन, यहाँबाट मान हामीसँग एउटा अब्जेक्ट छ जसमा चाहिँ यतातिर चाहिँ एउटा मान्छेले 2 न्युटनको फोर्स लगाएको छ। अब अनइक्वल भन्नुको मतलब सेम त हुनु भएन, हो कि होइन भन? र यतातिर मान चाहिँ यदि हामीले 1 न्युटनको फोर्स लगाउँछौँ भने के दुईलाई एकले क्यान्सल गर्न सक्छ?
सक्दैन।
त्यो भएर हामीले 1 न्युटन अझ थप्नुपर्छ कि पर्दैन? त्यसो भए अब चाहिँ लेख यता चाहिँ minimum number of coplanar vector of equal magnitude भनोस् अथवा अनइक्वल, इक्वल भनोस् अथवा अनइक्वल म्याग्निच्युड है, अनइक्वल म्याग्निच्युड वाला भेक्टर, इक्वल अफ अनइक्वल म्याग्निच्युड वाला vector giving zero resultant, giving zero resultant भन्यो भने हमेसा कतिवटा लगाउनु? तिनवटा। हमेसा कतिवटा लगाउनु? तिनवटा। जस्तै हेर इक्वल वालाको लागि सुन, इक्वल वालाको लागि हेर, मान एउटा यहाँ पार्टिकल छ, यतातिर मान एउटा मान्छेले 2 न्युटनको फोर्स लगाइरहेछ, अर्को मान्छेले यतातिर कति न्युटनको? 2 न्युटनको फोर्स लगाइरहेछ र यतातिर मान एउटा मान्छेले तिम्रो है 2 न्युटनको यदि फोर्स लगाइरहेछ भने यो पार्टिकल कतै जान्छ भन त?
नाइ, कहीँ जान्न।
यसको सिम्पल फर्मुला के गर्नु? 360 बाई एन गरिदिनु। जतिवटा इक्वल भेक्टर दिन्छ त्यतिलाई 360ले डिभाइड गर्नु, कति? 3ले। यो चाहिँ तिम्रो कति हुन्छ? 120 डिग्री। मतलब हरेकवटा दुईटा भेक्टरको बिचको एङ्गल त्यसो भए कति राख्नुपर्छ हामीले? 120 डिग्री। कति डिग्री राख्नुपर्छ? 120 डिग्री। अनि चाहिँ हाम्रो रिजल्टेन्ट कति हुन्छ? 0। यो त इक्वलवाला भयो। अब लेख अर अनइक्वलवालाको केसमा सुन कि मानव एउटा पार्टिकल छ यतातिर, यतातिर हामीले 4 न्युटनको फोर्स लगाएको छौँ, यतातिर 4 न्युटनको, र यतातिर मान तिमीले यदि 3 न्युटनको फोर्स लगाएको छौ, कति न्युटनको? 3 न्युटनको फोर्स लगाएको छौ, र मानव हामीले यतातिर चाहिँ हामीले 5 न्युटन, कति न्युटन?
5 न्युटनको यदि फोर्स लगाएको छौँ भने तिमीहरू मलाई एउटा कुरा भन, 4 र 3 न्युटनको जुन रिजल्टेन्ट छ त्यो हाम्रो 5 न्युटन हुन सक्छ कि सक्दैन?
हुन्छ सर।
हुन सक्छ, किनकि म्याक्सिमम चाहिँ 7 न्युटन र मिनिमम 1 न्युटन हुन्छ कि हुँदैन? यदि यो दुईटाको बिचको एङ्गल हामीले थिटा मिलाएर राख्यौँ भने 5 न्युटन पनि हुन सक्छ कि सक्दैन? र त्यो 5, यो दुईटाको रिजल्टेन्ट 5ले यो 5लाई क्यान्सल गर्छ कि गर्दैन? अनि हाम्रो रिजल्टेन्ट कति हुन्छ? 0। कति हुन्छ? 0। लास्ट पोइन्ट लेखिहाल।
सर।
हजुर हजुर,
सर त्यो कोलिनियर भेक्टर पनि अनि कोप्लानर भेक्टर नै होइन त?
के अरे
कोलिनियर भेक्टर पनि कोप्लानर भेक्टर नै त हो नि, एउटै प्लेनमा त पर्छ।
कहाँको प्लानर कहाँ प्लेनमा पर्छ? कोलिनियर त एउटा लाइनमा सिधा स्ट्रेट लाइनमा हुन्छ र कोप्लानर दुईटा एक्सिसमा हुन्छ। Minimum number of non coplanar vector giving zero resultant, giving zero resultant. यदि यसरी भनेको छ भने कतिवटा भेक्टर लाउँछौ? चारवटा। कतिवटा भेक्टर लाउँछौ? चारवटा। ठिक छ। र यही सँगै चाहिँ सुन, मैले तिमीहरूलाई भेक्टरमा जति पनि इम्पोर्टेन्ट कुरा थियो सबै मैले पढाइदिएँ। तिमीहरू क्वेसन सल्भ गर्नु, कुनै यस्तो क्वेसन हुँदैन जुन तिमीहरूले सल्भ गर्न सक्दैनौ। ल अलिकता फास्टमा स्क्रिनसट लिन्छौ भने लिइहाल त, नत्र अर्को सर आउनुहुन्छ फेरि।
क्लास देखाइदिनु हिजो देखाइदिनु
ल हामीले चाहिँ यहाँसम्म पढाएको थियौँ।
सर,
ल फटाफट स्क्रिनसट गर त।
देखाइदिनु।
र भेक्टर अब चाहिँ यति बुझिसकेका छौ भने फिजिक्समा चाहिँ हेर, भेक्टरको यदि नलेज छ भने फिजिक्स मजाले बुझ्छ है। ठिक छ।
सर अनि क्वाड क्लास गराउनु हुँदैन?
क्वाड क्लास हुन्छ, किन हुँदैन, किन आत्तिरहेको छौ? ल ल सबैलाई यही भन्दा भन्दै मेरा प्यारा देशवासीहरू, ल भन्दा भन्दै हामी क्लास चाहिँ यहीँ इन्ड गरौँ। ल सबैजनालाई bye bye।
Thank you sir.
Bye.
Bye.
Thank you sir, bye bye sir.
Thank.